हजुरको परिचय?
म नवराज भण्डारी, म काठमाडौं 6 नम्बर नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि।
आज भइरहेको कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नेतृत्व, नीति अथवा दुवै परिवर्तन हुनुपर्छ। के चाहिँ परिवर्तन भयो भने पार्टीलाई अगाडि लैजान सकिन्छ र युवा पुस्तामाझ पार्टीले आफ्नो प्रभाव फेरि छाड्नेछ?
होइन, अब यो सबै कुरा समय सापेक्षित हुनु पर्यो भन्ने नै हाम्रो माग हो। र यो तानाशाही ढङ्गले जुन ढङ्गबाट पार्टी सञ्चालन हुँदै आएको छ, यो केन्द्रीय लेभलमा मात्रै नभइकन क्षेत्र, जिल्ला, गाउँ भनौँ न, सबैतिर जुन तानाशाह लाद्दै आएको छ, यसको विरुद्धमा यो एउटा नेतृत्व परिवर्तन भन्दा नि एउटा युवा जोस र जाँगरका साथ आउनु पर्यो भन्ने हाम्रो पहिलेदेखिको हाम्रो सोच पनि त्यही हो। र यथास्थितिमा सबैले भन्दा पुरानो बुढाहरूको पार्टी भन्ने कुराको क्रिएटलाई त्यसलाई अलिकति डोमिनेट गर्दै एउटा युवा पङ्क्तिमा नेतृत्व आउनुपर्छ भन्ने हाम्रो हो। यो नीति र नेतृत्व दुवै परिवर्तन काङ्ग्रेसको लागि अपरिहार्य छ।
आज भइरहेको विशेष महाधिवेशनले पुस्तान्तरण पार्टीमा सम्भव छ त?
होइन, एकदमै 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 सम्भव छ। असम्भव भन्ने कुरा काङ्ग्रेसी कार्यकर्ताको नजरमा केही पनि छैन। यो एकदम अवश्य भावी छ र यो हुन्छ पनि।
हस्, धन्यवाद यहाँको समयको लागि।